बहिनी भेटी लेखाउनु हुँदैछ है, हुक्वा लेखाउनु हुँदैछ। दाइ, ह्याप्पी चासोक तङ्नाम।
धन्यवाद तपाईँलाई पनि।
चासोक तङ्नामको शुभकामना छ।
यो अब मिडियामा त जान्छ, अब खै अब चासोकको शुभकामना त यहाँ रातो पानी गिलासभरि बोकेर बसिया छ।
हजुर, हुक्वाहरू आइसकेको रहेछ है। यो तङ्बा एकदम ठुलो ठुलो छ है, तङ्बा पनि है। कोदोको रक्सी यो सबै उस आएको होला।
बाल्नु चाहिँ कहाँ बाल्नु? यहीँ बाल्नु?
ए, कतिखेर आउनुभयो? भर्खर भर्खर आउनुभएको?
अघि नै आएको नि।
ए हस्।
अनि तपाईँ चाहिँ?
म नि अघि नै भन्नाले 10 बजी।
10 बजी आउनुभयो?
हजुर। ल,
हामी छिप्दीमा भेट भएको होइन?
ह्याप्पी चासोक तङ्नाम दिदी, मैया दिदी। चासोक तङ्नामको शुभकामना दिनु न हौ।
सेम टु you है सबैजनालाई।
सेम टु है सबैजनालाई। ह्याप्पी सेवारो, ह्याप्पी चासोक तङ्नाम।
Same to you.
पूजा गर्न आँट्नुभयो?
हजुर, यहाँ सती बलि नौ बाबा।
कति चाँडो लिइसक्नुभयो।
लेख्नुपर्ने लाखे जोगमा बे जम्मै जम्मै पिक ल भाङा हाउ।
हुन्छ, म त बुझ्ने भए पो।
यो त के हो हान्ने त?
बोल्नु न हौ, ह्याप्पी चासोक तङ्नाम।
ह्याप्पी चासोक तङ्नाम।
अनि
शुभकामना सबैलाई, यो सालको सबैको फलोस् फलोस्, राम्रो होस्।
तपाईँको नाम त के पो थियो हौ?
हेम
हेम हुक्पा चोङबाङ लाज्याङ पनि। लाजे भनेको त राजा होइन?
हो नि।
आमै। याक्थुम लाजे।
मिखुला लाजे आस्पोटको।
ओहो है, सेवारो भाइ।
दिदी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
धेरै पछि पो भेट भयो त।
चासोक तङ्नामको शुभकामना।
काममा जाँदै हुनुहुन्छ आज?
सेवारो दाइ।
सेवारो सेवारो।
यता फर्किन्छु ल म।
ल होइन, यो उल्टो भयो, उतादेखि यता फर्किनु पर्ने।
यता। यहाँ ह्याप्पी चासोक तङ्नाम।
ह्याप्पी चासोक तङ्नाम बहिनी।
अनि चासोक तङ्नामको शुभकामना दिनुहोस् न दाइ सबै हाम्रो श्रोता तथा दर्शकवृन्दलाई।
आज केवाइसी युके आस्पोट शाखाले चासोक तङ्नाम मनाउँदैछ।
हजुर।
अहिले पूजा गर्दैछौँ, पूजादेखि सुरु भएको छ। यसै अवसरमा संसारमा भएका लिम्बू समुदायका प्लस गैर लिम्बू सबैलाई चासोक तङ्नामको हार्दिक शुभकामना टक्राउन चाहन्छु। Thank you.
Thank you दाजु। ल तपाईँलाई पनि शुभकामना चासोक तङ्नामको है। हस्। ह्याप्पी चासोक तङ्नाम भान्जी, ह्याप्पी चासोक तङ्नाम।
माइजू।
हेलो, ह्याप्पी चासोक तङनाम। अहिले हामी आस्पोट किरात याक्थुङ चुम्लुङ आस्पोट ब्रान्चबाट चाहिँ यहाँ चासोक तङनाम मनाउँदैछ। हामी
रमाइलो गर्ने हो,
यहाँ हामी आएको छौँ, अब पूजा गर्न आँटेको छौँ। सबैलाई सेवारो,
सबैलाई सेवारो।
ल, चासोक तङनामको शुभकामना केही भन्न चाहनुहुन्छ कि?
लु दाजु दिइहालौँ त हिरो निलाई।
हजुर, ल यता। ल।
हिरो भएर कहिले कहिले हिरो भएर दिनुहोस् न, कति साह्रो हौ।
हो नि, हो नि।
के दिनु यी अब चासोक तङनामको,
अच्छा, शुभकामना त दिनु पर्यो नि।
होइन, म त अब पूजा अघि सक्यो भने अघि भित्र फोटो अलिकति ठुस्सै लगाइहालेँ कि
उता क्यामेरामा हेर्नु
चासोक तङनामको सबैमा आसपुर शाखाको चाहिँ नि सबैमा चासोक तङनामको शुभकामना भन्नु पर्यो है।
पाक्दैन। शुभकामना अनि सेवारो छ होइन,
संसारमा छरिएका सबै
सरिएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ
संसारमा छरिएका
नेपाली दाजुभाइहरूलाई यहाँ।
दिदीबहिनीहरूले सेवारो भन्नु पर्यो।
यति भनिदिनु भएन।
त्यति हो। लु तपाईँ पनि भनिदिनु न।
त्यही म पनि अब सेवारो, म पनि अब त्यस छैन, आफ्नो हिरो नेपालमा हुनुहुन्छ, उहाँको लागि राम्रो होस् भनेर यहाँ पूजा आइदिएको छु।
त मैले त अघि गरिसकेँ। उहाँलाई विशेष गरी उहाँलाई भारत
आशीर्वाद माग्नु माग्लै होइन दाजु।
अनि सँगै हिजो अस्ति कहाँ देखेको थिएँ त हौ?
त्यसको साथसाथ
हिजो चाहिँ एकछिन झल्किनु त बेला बेला यसो सेक्युरिटी त्यो चेक त जाँदै गर्नु पर्यो नि त होइन।
होइन
हो नि।
नत्र भने कहाँ अनि सात समुद्र पार बसेको त के हो के हो नि हो, भरे सपना
होइन अनि कहाँ कहाँ
त्यसको साथसाथै यता त्यसको लागि गाली सराप पनि बगाउँदै हुनुहुन्छ नि तपाईँले।
बिग्रिन्छ है उहाँको। हजुर, गाली सराप पनि बगाउँदैछु उहाँको शत्रुहरूलाई म पुरै गाली सराप बगाइ पठाउँछु।
उहाँलाई गालीको सराप गर्नेको चाहिँ उहाँ
उहाँले आँखा लाउनेहरूले यसै यो मकैको दाना भटमास दानाले आँखा फुट्ने गरी दिन्छु भन्नु।
ल ल ल दाजु, ल ल ल, thank you तपाईँलाई। ल
किरात याक्थुङ चुम्लुङ आस्पोट शाखाको अध्यक्ष हुनुहुन्छ होइन दाइ?
हजुर, धन्यवाद।
सुन्दर लिङथेप दाइ हुनुहुन्छ।
हजुर, धन्यवाद। यो 2082 सालको शुभ चासोक तङनामको अवसरमा शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
Thank you दाइ।
बेलुन जस्तो उडेर चाहिँ नपड्कोस् त्यहाँ,
यो चाहिँ भिडियो खिचिदिएको नि हौ। आमा कति राम्रो राम्रो भएको हौ आज त।
भिडियो पनि पो,
आमा सबैजना चासोक लागे जस्तो छ हौ।
फोटो पनि यो त उसमा पनि जाने, भ्लगमा पनि जाने।
भ्लगमा जाने पर्यो है ल। ओइ सबैजना आस्पोटको वासीहरू।
भ्यू धेरै फेरि डलर झर्नु थाल्छ दाजु।
यसो उहाँको भिडियोहरू युट्युबहरू हेरिदिनु पनि पर्यो नि।
तुम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो अरे। हस्, thank you.
महावीर पुनलाई जस्तो पत्याएन भने त माऱ्यो नि।
चासोक तङनाम त्यही त भनेको हौ। अनि
यो अघि नै सेयर भइसक्यो।
हो ल हस्, एकैपल्टमा सक्नु होइन नि।
होइन होला, होइन होला,
यो अब लाउँदैछु है। उही
के हामीले डरनेहरूले राम्रो भयो, यो मान्छे यसरी चोखेर आएको पनि सबै जाओस् है
होइन छ मेरो। जाओस् है जाओस्,
तपाईँ पनि होला दाजु।
होइन, जाओस् त भन्नु पऱ्यो नि।
यस्तो जानु पर्ने।
भन्नुपर्छ है, गइसक्यो।
होइन, अहिले पनि के हो के हो भनेर
चालिसेले छुएपछि त खत्रै हुन्छ क्या।
भर्खर चालिसले छुँदैछ कि क्या हो तपाईँलाई?
ए होइन होइन, के हो के हो भनेर क्या अब है, जाओस् है सबै। त्यस्तो नभन्नुहोस् है, अब हामीले हलाउनु नभन्नुहोस् है आजदेखि चाहिँ भनेर।
फेरि सेवा र भन्नु पनि टरै सरी भयो त दाजु।
रमाइलो नि, रमाइलो होइन, मरिलाल के ओहो एकैचोटि ए राम्रो
सबै जाओस् भनेर।
एकचोटि बनाएको त अब। खानु सखा खानै।
यत्रो भयो है?
चारमा पर्दैछ नि।
जम्मा लेप्तम देसाम्मो। साम्याङ साङ्गि पासाङ चुरे चुरे हो।
एउटा फोटो खिचिदिउँ न। यसो घुमाउने त।
उता गएको।
आउनु ल।
ल।
हाम्रो बहिनीलाई पराउँछु।
यहाँ आयो भर्खर पुजारी। पुजारी भर्खर आयो।
पूजा गरिसक्नुभयो दिदी?
ल, सकियो, गर्दैछ, एक ठाउँ सकियो, अब एक ठाउँ बाँकी छ।
मैले हानेँ, हान्नुहोस् न, हान्नु न।
किनभने हामीले नै यसलाई मान्यता दिनुपर्छ, अनि मात्रै अरूले मान्यता दिने। त्यो तपाईँले देख्नुहुन्छ युट्युबमै, त्यो के अरे, भगवानको मूर्तिले।
आल्लो चुराबी, चुरा सक्यो, अब जानु। ल, सेवारो, धन्यवाद तपाईँहरूलाई, हामीलाई पुरा हाम्रो सबैको लागि पूजा गरिदिनु भएकोमा। तपाईँ त आस्पोटको पुजारी हुनुहुँदो रहेछ, होइन? नाम त के पो पर्यो?
नाम दलबहादुर फुरुम्बो।
फुरुम्बो दलबहादुर, ए। हस्, thank you, धन्यवाद। चासोक तङ्नामको शुभकामना। सेवारो। हिसाब गर्नुभएको?
हजुर, हजुर।
आजको भेटी कलेक्सन हुँदैछ यहाँनिर, हिसाब अडिट हुन थाल्यो है यहाँ। भेटीको हिसाब किताब हुन थाल्यो है।
भेटै भयो।
को यो हुकुवाहरू होला सायद, होइन? सेलरोटी, डोनट, खिर, आलु। यहाँ बाँड्नुमा बस्नुभएको छ उहाँहरू। यो चाहिँ अचार, अन्डा।
छुट्टी कि जानु? ल, राम्रो भएछ। ल। चासोक तङ्नामको हुकुवाहरू यो याङबेन, सेलरोटी, यो चिकन होला, डोनट, तिते, अचार, साँधेको, चाम्रे, अन्डा, यो आसामको के भन्छ, आसामको निगुरेको तरकारी, किनामाको अचार, भुटान, यहाँ चाहिँ खिर। आजको स्पेसल चासोकको खाना।
अनि नचिनेको रे?
अघि, अघि।
अनि यसो राखेर, अघि तयारी बनाएर छ नि त खानु। झऱ्यो? होइन, अन्त ठिकै, अन्त रेडी भएको क्या, त्यसो भएको त हो नि। अब यसो नि अप्ठ्यारो हुन्छ, यसो नि उठिसक्यो, छिटो खानु भनेको। यति लामो हुन्छ अनि?
लिनु दिदी, लिनु। हजुर।
अघि म त खिचेको नि पूजा गरेको।
ए, हुन्छ। कता लाउनु? कता लाउनु?
साइनो बिगार्नु भयो नि हिजो।
मैले कसरी बिगारेँ? किन बिर्सेको?
छिमेकी।
चासोक तङ्नाम 2025 मा उपस्थित हुनुहुने सम्पूर्ण याक्थुङ लिम्बू महानुभावज्यूहरूमा मेरो तर्फबाट र किरात याक्थुङ चुम्लुङ आस्पोट शाखाको तर्फबाट चासोक तङ्नामको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आज यस कार्यक्रमको औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेको छु। म किरात याक्थुङ चुम्लुङ युके आस्पोट शाखाका सचिव लालकान्त खलक उपस्थित भइसकेको छु यस मञ्चमा। हामीसँग जम्मा तीनटा द्वारहरू छन्। तपाईँले मेन द्वार, तपाईँले आफ्नो यहाँबाट दाहिनेतिर देख्नुहुन्छ। मेन द्वारबाट छिर्ने बित्तिकै शौचालयको व्यवस्था त्यहाँ छ। यदि तपाईँहरूलाई शौचालय जानुभयो भने त्यो द्वार युज गर्नुहोला। अनि औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यो एउटा नियम हामीले पालना गर्नैपर्छ। जुनसुकै औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीलाई गर्नको लागि हामीलाई अध्यक्षताको जरुरत पर्छ। त्यही अध्यक्षता गर्नको लागि, यस औपचारिक कार्यक्रमको अध्यक्षता गर्नको लागि किरात याक्थुङ चुम्लुङ युके आस्पोट शाखाका अध्यक्ष श्री सुन्दर लिङ्देनज्यूलाई अध्यक्षता गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया ताली दिएर स्वागत गर्नुहोला।
सुन्दर लिङ्देन भनेको रहेछ, के अरे, सूर्य लिङ्देन भनेको रहेछ।
धन्यवाद। उहाँले अध्यक्षता आसन ग्रहण गरिसक्नुभएको छ। अब उहाँबाट म औपचारिक कार्यक्रम सुरु गर्ने आज्ञा चाहन्छु। हस्, धन्यवाद। उहाँले मलाई स्थान दिइसक्नुभएको छ। यसैले अब औपचारिक कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्दैछौँ हामी। यस पहिलो चरण रहेको छ आसन ग्रहण कार्यक्रम। म अतिथि, प्रमुख अतिथि सबैको म नाम बोलाउँदै जान्छु। कृपया जुनसुकै अवस्थामा रहे पनि नाम बोलाएपछि स्थानमा आएर आसन ग्रहण गरिदिन म अनुरोध पनि गर्दछु।
उता हेर्नु है, यता।
आसन ग्रहणको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म केही जानकारी दिन चाहन्छु। सिलाम साक्मा यहीँ अगाडि राखिएको छ। कृपया सुगो नेपाल बहिनी आएर सिलाम साक्मा लिएर रेडी अवस्थामा रहनुहोला। धन्यवाद। उहाँ रेडी अवस्थामा। केन्द्रका उपाध्यक्ष राजन लामाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। ताली यसै गरी रिटायर्ड मेजर पदम आङबोहाङ MVO, किरात याक्थुङ चुम्लुङ युके केन्द्रीय सल्लाहकार तथा किरात याक्थुङ चुम्लुङ युके आस्पोट शाखाका सल्लाहकार श्री पदम आङबोहाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी किरात याक्थुङ चुम्लुङ युके केन्द्रका सल्लाहकार राजेन्द्र खिमदिङज्यूलाई पनि म आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। राजेन्द्र खिमदिङज्यू, तपाईँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछौँ। ठिकै छ। यसै गरी उद्घाटन कार्यक्रम सुरु भएको छ। साथ दिनुहोला हाम्रो उद्घाटन कार्यक्रमलाई। धन्यवाद यहाँहरू दुवैजनालाई उद्घाटन कार्यक्रम गरिदिनु भएकोमा। तपाईँहरूलाई पुनः आफ्नो आसनमा गएर ग्रहण गरिदिनु हुन पुनः अनुरोध गर्दछु।
आउनुभएका हाम्रा आजको अतिथि, केन्द्रबाट पाल्नुभएका हाम्रो प्रमुख अतिथि राजेन्द्र लाबुङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा प्रतिनिधिज्यूहरू र हाम्रा पूर्व केन्द्रका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र शाखाका, हाम्रो पूर्व शाखाका अध्यक्षज्यूहरू र आमा बाबा, दिदीबहिनी, दाजुभाइ र नानीहरूलाई म यस आस्पोट शाखाले आयोजन गरेको हाम्रो यो चासोक पूजामा स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो विभिन्न
चियर्स! ल। खाऊँ है, खाऊँ। ल।
दिवस खेप्राज्यूले धेरै धेरै धन्यवाद त्यसको लागि। अब अर्को कार्यक्रम रहेको छ, प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। हामीले केही प्रमाणपत्रहरू तयार गरेका छौँ। हामी त्यसलाई तयारी गरेर अब वितरण गर्दछौँ। र अहिले चाहिँ यो चाहिँ प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। आजको यस माहौल।
मै हुक्वा पनि इन्डिङ भएछ हौ। सकिनु लागेछ है हुक्वा टाइम। तङबा त मिठो रहेछ हौ, कसले बनाउनु भएको हो? मिठो छ। मिठो चा खाँदै गरेको।
अर्को बाल सक्नुहुन्छ।
तपाईँहरूलाई धेरै धेरै शुभकामना साथै यति सानो छोटो मन्तव्य यहीँ म अन्त गर्न चाहेँ। धन्यवाद। Thank you.
हेर न, कति खुस्केको यो चुरा।
कञ्चन थलङज्यू, यता अगाडि आउनुहोला। हिस्टोरिकल श्री कञ्चन थलङज्यू, उहाँ आउनुभएको छ। उहाँलाई सम्मान स्वरूप एउटा एप्रिसिएसन प्रमाणपत्र वितरणको लागि म हाम्रो अध्यक्ष सुन्दर शिखर, उहाँले। सर, अब हामी कार्यक्रमको, औपचारिक कार्यक्रमको लगभग अन्तिम बिन्दु।
KYC युकेका केन्द्रीय उपाध्यक्ष राजन लाबुङज्यू, KYC युकेका सल्लाहकारज्यू, हेलो, हेलो। हाम्रो KYC युकेका प्रमुख सल्लाहकारज्यूहरू, श्री रिटायर्ड लेफ्टिनेन्ट शिवप्रसाद शाक्यज्यू, रिटायर्ड मेजर पदम भागवतज्यू, MVO, श्री राजेन्द्र खिमदिङज्यू।
समग्रमा सबैलाई अघि नै कसैले ब्रिफ गर्नु पर्छ सल्लाहकार।
सचिव सङ्गीता लामाज्यू, हामी चुम्लुङ युकेका अध्यक्ष।
मनमाया नेम्बाङज्यू, केवाइसी युकेका पूर्व अध्यक्षज्यूहरू, केवाइसी युकेका पूर्व उपाध्यक्षज्यूहरू, साथै केवाइसी युकेका पूर्व पदाधिकारीज्यूहरू, केवाइसी युकेका संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, साथै यहाँ आउनुभएका आबा आमा, दाजुभाइ, दिदीबहिनी, भान्जाहरू, भान्जीहरू सम्पूर्णमा म केवाइसी युके आस्पोट शाखाका अध्यक्ष सुन्दर लिङ्खेको लुङबेदिक सेवारो, नमस्ते, सेवारो। सर्वप्रथम त हजुरहरूलाई यो आजको यो 2042 सालको चासो तङ्नामको शुभ अवसरमा हजुरहरू सम्पूर्णलाई सुख, शान्ति, समृद्धि साथै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरी भव्य र सभ्य पारी हाम्रो कार्यक्रमलाई सफल पारिदिनु आउनुभएकोमा हजुर सम्पूर्णलाई हाम्रो शाखाको तर्फबाट, शाखा कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर आज केवाइसी युकेका केन्द्रीय उपाध्यक्ष फोक्सुङबाट आएर हाम्रो शाखाको यहाँ सभा गौरवशाली बनाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर आज बिहान हाम्रो शाक्य बेलामा पूजा गरी हाम्रो सुस्वास्थ्य दीर्घायु सधैँ हाम्रो स्वास्थ्य रहौँ भनी पूजा गरिदिनु हुने हाम्रो दिलबहादुर भक्तुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर आज हाम्रो यो डेकोरेसनमा सधैँ पनि सघाउनुहुन्थ्यो, आज पनि हाम्रो यो डेकोरेसन सघाउनु हुने हाम्रो जितेन्द्र चेम्जोङज्यू र बहिनी लक्ष्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर उहाँले चाहिँ अस्ति जितेन्द्र चेम्जोङज्यूले चाहिँ अस्ति हल पनि फ्रीमा प्रोभाइड गरिदिनु भएको थियो हाम्रो समीक्षाको लागि। साथै हिजो च्याब्रुङ नाचमा पनि उहाँले फ्रीमा प्रोभाइड गरिदिनु भयो हलको लागि, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै गरेर आज मुख्य चाहिँ दिदीबहिनीहरूबाट विभिन्न प्रकारका हुकहरू लिएर हामीलाई खुवाउनुभयो र सबैलाई हाम्रो शाखालाई सहयोग गरिदिनु भयो र दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, साथै शाखाको तर्फबाट। र यहाँ ड्रिङ्कतिर खटिने बहिनीहरू उहाँलाई पनि खटिरहनु भएको छ, अझै पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू थुप्रैजना हुनुहुन्छ र साउन्ड सिस्टममा हुनुहुन्छ हाम्रो दिवस थोराज्यू, उहाँले पनि यहाँ साउन्ड सिस्टम गिटार बजाएर उ गरेर राम्रो सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरेर अब कल्चरल सेक्रेटरी हुनुहुन्छ सुनिल अपुर्बज्यू, साथै उहाँको सहयोगी राजेन्द्र नेम्बाङज्यू हुनुहुन्छ, उहाँले हाम्रो भरपुर मनोरञ्जन दिनुहुनेछ भन्दै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेपालबाट आउनुभएको हाम्रो
होइन, तङ्बा पनि ल्याएर
लिम्बू आइदिनु हुन्छ, उहाँलाई पनि सायद आज केही छ, उहाँलाई पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विचार छ भने हुन्छ है।
यसै गरेर एउटा
नभएदेखि कन्ट्रिब्युसन भयो।
भेटेको थियो एउटा चाँदीको सानो लकेट जस्तो छ, त्यो कसैको हो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। साथै पूर्वदेखि रहेको छ चाँदीको शिलासनहरू दुईवटा छ, त्यो पनि हजुरहरूले यदि छ भने चाहिँ मेरोमा सम्पर्क गर्नुहोला, लानुहोला। यदि लगेन भने पछि हामी के गर्ने हो त्यो हामी कार्य समितिबाट सल्लाह गर्नेछौँ। र आज बिहान साथै हाम्रो भरे
म भएर होला। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, किनभने यो अन्तिम परेछ आज चासोक तङ्नाम 2025 को। त्यसैले के अरे फ्रीमा पाइयो।
हस्, thank you दाइ।
चासोक तङ्नाम छ, त्यहाँ पनि केवाइसी युके आस्पोट शाखा, धन्यवाद।
चाहिँ नारायण बेगाज्यूलाई हस्तान्तरण भइरहेछ यहाँ आज चासोक तङ्नामको उपलक्ष्यमा। ल।
हाम्रा कला टिमहरूलाई र यस पछाडि हाम्रो गीत रहनेछ। हाम्रो आदरणीय दाजु लाखाङ थापाज्यूले कृपया आफ्नो ट्र्याक रेडी गर्दै गर्नुहोला।
सँगै लेखेको छु सपनाको नौलो संसार, सुख दुःख सँगालेर, हो, सुख दुःख सँगालेर सँगै तर्ने मनको अजन्ता। यो मौसम बेइमानी, यो मौसम बेइमानी, यो मौसम बेइमानी, मौसम बेइमानी। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। अगाडि आएर नाच्दा मिल्छ है। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। रात जस्तै न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम।
We've been waiting for so long. We've been waiting for this time to begin. We ain't getting any older. I kinda feel a little younger. Run away and embrace the day. The sun is out, won't go away. Feel the clouds on your shoulder. Touch the sky, feeling bold.